आउनुहोस् भेटघाटमा हामी इङ्ग्लिसमा कसरी बोल्ने हामी सिक्दै जानेछौँ है त। आउनुहोस् यसरी नै बुझेर अंग्रेजी सिकौं। नमस्कार अथवा नमस्ते भन्नलाई हेलो, हेलो, नमस्ते, हाई। हामीले हेलो भनेर ठुला बडा मान्छेलाई, सानोलाई पनि भन्छौँ। हाई भनेर चाहिँ आफ्ना साथीभाइ भन्दा सानोलाई पनि हाई भनेर भन्न सकिन्छ। हाईको अर्थ पनि नमस्ते। बिहानमा हामी के भन्छौँ? शुभ प्रभात, गुड मर्निङ, गुड मर्निङ, बिहानीको नमस्कार। अब दिउँसोको नमस्कार भन्न गुड आफ्टरनुन, गुड आफ्टरनुन। त्यस्तै गरी साँझको नमस्कार भन्नलाई गुड इभिनिङ, गुड इभिनिङ। अनि राति सुत्न जाने बेलामा चाहिँ के भन्ने त? Good night, good night. कसैलाई ध्यान आकर्षण गर्नुपर्ने छ भने हामी कसैले बाटो छेकेर बसिरहेको छ भने हामी के भन्छौँ? एक्सक्युज मी भन्छौँ र उसले बाटो पनि छोडिदिन्छ। एक्सक्युज मी, मलाई माफ गर्नुहोस्। अनि ध्यान आकृष्ट गर्नको लागि हामीले हे पनि भन्छौँ। हे, तिमीलाई कस्तो छ भनेर सोध्नु पर्दा how are you, how are you. तपाईलाई कस्तो छ भनेर सोध्न यसरी पनि मिल्छ, how are you doing, how are you doing. कस्तो भइरहेको छ भनेर सोधौँ अब, how is it going, how is it going, how is it going. म ठिक छु भन्नुपर्दा I am fine, I am fine. अब म ठिक छैन भन्नुपर्दा चाहिँ I am not fine, I am not fine, I'm not fine. ठिकै छ भन्नु पर्यो भने it's all right, it's all right, it's all right. राम्रो भन्नुपर्दा गुड, गुड। खराब छैन, not bad, not bad. धेरै राम्रो, धन्यवाद भन्नु पर्यो भने very well, thanks, very well, thanks. तपाईलाई देखेर राम्रो लाग्यो भन्नलाई good to see you, good to see you, good to see you. अब यसको उत्तर दिन तिमीलाई पनि देखेर राम्रो लाग्यो भन्नुपर्दा good to see you too, good to see you too, good to see you too. तपाईलाई भेटेर खुसी लाग्यो भन्नुपर्दा nice to meet you, nice to meet you. अब यसको उत्तर दिउँ, nice to meet you too, nice to meet you too. धन्यवाद भन्नुपर्दा thanks, thank you भन्नुभए पनि हुन्छ, thanks. तपाईलाई धेरै धेरै धन्यवाद भन्नु पर्यो अब thank you so much, thank you so much.
यो मेरो अहोभाग्य हो भन्नुपर्दा चाहिँ इङ्ग्लिसमा It's my pleasure. It's my pleasure. कृपया क्षमा गर्नुहोस् भन्नुपर्दा Pardon please. तपाईलाई कसैले केही भन्यो र तपाईले केही बुझ्नु भएन भने तपाईले यसो भन्नुभए हुन्छ, Pardon please. माफ गर्नुहोस्, Sorry, I am sorry भन्नुभए पनि हुन्छ। Sorry अथवा I am sorry. Bye भन्नलाई bye, BYE bye. अब गफ गरेर छुट्टिने बेला चाँडै भेटौँला भन्नुपर्दा इङ्ग्लिसमा See you soon. See you soon. अनि त्यस्तै फेरि भेटौँला भन्नुपर्दा See you again. Again को अर्थ हो फेरि। See you again. अनि त्यस्तै गरी पछि भेटौँला भन्नुपर्दा See you later. See you later. See you later. अनि भोलि भेटौँला भन्नुपर्दा See you tomorrow. See you tomorrow. ख्याल राख्नु ल भन्नुपर्दा चाहिँ Take care. Take care. हजुरको दिन राम्रो होस् भन्नुपर्दा Have a nice day. Have a nice day. Have a nice day. नयाँ के छ भनेर सोध्नु पर्दा What's new? What's new? तिमी आज राम्रो मुडमा छौ भन्नुपर्दा You seem to be in a great mood today. You seem to be in a great mood today. You seem to be in a great mood today. तपाईको दिन राम्रो बित्यो जस्तै देखिन्छ भन्नुपर्दा Looks like you have had a good day. Looks like you have had a good day. तपाई मजाक गर्दै हुनुहुन्छ भन्नुपर्दा You are kidding. You're kidding. You are kidding. अनि त्यस्तै गरी तपाई ठट्टा गर्दै हुनुहुन्छ भन्नुपर्दा You're joking. You're joking. You are joking. त्यो गजब छ भन्नु पर्यो भने That's terrific. That's terrific. अनि त्यस्तै गरेर त्यो भयानक छ भन्नु पर्यो भने चाहिँ That's terrible. That's terrible. म यो विश्वास गर्न सक्दिन भन्नुपर्दा I can't believe that. I can't believe that. I can't believe that. पछि भेटौँला भन्नुपर्दा See you later. See you later. ख्याल राख्नु अथवा ख्याल राख ल भन्नुपर्दा Take care. Take care. आउनुहोस् भेटघाटमा हामी इङ्ग्लिसमा कसरी बोल्ने हामी सिक्दै जानेछौँ है त। आउनुहोस् यसरी नै बुझेर अंग्रेजी सिकौं। नमस्कार अथवा नमस्ते भन्नलाई हेलो, हेलो, नमस्ते, हाई। हामीले हेलो भनेर ठुला बडा मान्छेलाई सानोलाई पनि भन्छौँ। हाई भनेर चाहिँ आफ्ना साथीभाइ आफूभन्दा सानोलाई पनि हाई भनेर भन्न सकिन्छ। हाईको अर्थ पनि नमस्ते। बिहानमा हामी के भन्छौँ? शुभ प्रभात।
Good morning. Good morning, बिहानीको नमस्कार। अब दिउँसोको नमस्कार भन्न गुड आफ्टरनुन। Good afternoon. त्यस्तै गरी साँझको नमस्कार भन्नलाई गुड इभिनिङ। Good evening. अनि राति सुत्न जाने बेलामा चाहिँ के भन्ने त? Good night. Good night. कसैलाई ध्यान आकर्षण गर्नुपर्ने छ भने हामी कसैले बाटो छेकेर बसिरहेको छ भने हामी के भन्छौँ? एक्सक्युज मी भन्छौँ र उसले बाटो पनि छोडिदिन्छ। एक्सक्युज मी, मलाई माफ गर्नुहोस्। अनि ध्यान आकृष्ट गर्नको लागि हामीले हे पनि भन्छौँ। हे। तिमीलाई कस्तो छ भनेर सोध्नु पर्दा How are you? How are you? तपाईलाई कस्तो छ भनेर सोध्न यसरी पनि मिल्छ। How are you doing? How are you doing? कस्तो भइरहेको छ भनेर सोधौँ अब। How is it going? How is it going? How is it going? म ठिक छु भन्नुपर्दा I am fine. I am fine. अब म ठिक छैन भन्नुपर्दा चाहिँ I am not fine. I am not fine. I'm not fine. ठिकै छ भन्नु पर्यो भने It's all right. It's all right. It's all right. राम्रो भन्नुपर्दा गुड. गुड. खराब छैन। Not bad. Not bad. धेरै राम्रो धन्यवाद भन्नु पर्यो भने Very well, thanks. Very well, thanks. तपाईलाई देखेर राम्रो लाग्यो भन्नलाई Good to see you. Good to see you. Good to see you. अब यसको उत्तर दिन तिमीलाई पनि देखेर राम्रो लाग्यो भन्नुपर्दा Good to see you too. Good to see you too. Good to see you too. तपाईलाई भेटेर खुसी लाग्यो भन्नुपर्दा Nice to meet you. Nice to meet you. अब यसको उत्तर दिउँ। Nice to meet you too. Nice to meet you too. धन्यवाद भन्नुपर्दा thanks. Thank you भन्नुभए पनि हुन्छ। Thanks. तपाईलाई धेरै धेरै धन्यवाद भन्नु पर्यो अब। Thank you so much. Thank you so much. यो मेरो अहोभाग्य हो भन्नुपर्दा चाहिँ इङ्ग्लिसमा It's my pleasure. It's my pleasure. कृपया क्षमा गर्नुहोस् भन्नुपर्दा Pardon please. तपाईलाई कसैले केही भन्यो र तपाईले केही बुझ्नु भएन भने तपाईले यसो भन्नुभए हुन्छ, Pardon please. माफ गर्नुहोस्। Sorry. I am sorry भन्नुभए पनि हुन्छ। Sorry अथवा I am sorry.
बाई भन्नलाई बाई, BYE bye. अब गफ गरेर छुट्टिने बेला चाँडै भेटौँला भन्नुपर्दा इङ्ग्लिसमा see you soon, see you soon. अनि त्यस्तै फेरि भेटौँला भन्नुपर्दा see you again. Again को अर्थ हो फेरि, see you again. अनि त्यस्तै गरी पछि भेटौँला भन्नुपर्दा see you later, see you later, see you later. अनि भोलि भेटौँला भन्नुपर्दा see you tomorrow, see you tomorrow. ख्याल राख्नु ल भन्नुपर्दा चाहिँ take care, take care. हजुरको दिन राम्रो होस् भन्नुपर्दा have a nice day, have a nice day, have a nice day. नयाँ के छ भनेर सोध्नु पर्दा what's new, what's new. तिमी आज राम्रो मुडमा छौ भन्नुपर्दा you seem to be in a great mood today. You seem to be in a great mood today. You seem to be in a great mood today. तपाईको दिन राम्रो बित्यो जस्तै देखिन्छ भन्नुपर्दा looks like you have had a good day. Looks like you have had a good day. तपाई मजाक गर्दै हुनुहुन्छ भन्नुपर्दा you are kidding. You're kidding. You are kidding. अनि त्यस्तै गरी तपाई ठट्टा गर्दै हुनुहुन्छ भन्नुपर्दा you're joking. You're joking. You are joking. त्यो गजब छ भन्नु पर्यो भने that's terrific. That's terrific. अनि त्यस्तै गरेर त्यो भयानक छ भन्नु पर्यो भने चाहिँ that's terrible. That's terrible. म यो विश्वास गर्न सक्दिन भन्नुपर्दा I can't believe that. I can't believe that. I can't believe that. पछि भेटौँला भन्नुपर्दा see you later. See you later. ख्याल राख्नु अथवा ख्याल राख ल भन्नुपर्दा take care. Take care. आउनुहोस् भेटघाटमा हामी इङ्ग्लिसमा कसरी बोल्ने हामी सिक्दै जानेछौँ है त। आउनुहोस् यसरी नै बुझेर अंग्रेजी सिकौं। नमस्कार अथवा नमस्ते भन्नलाई हेलो, हेलो, नमस्ते, हाई। हामीले हेलो भनेर ठुला बडा मान्छेलाई सानोलाई पनि भन्छौँ। हाई भनेर चाहिँ आफ्ना साथीभाइ आफूभन्दा सानोलाई पनि हाई भनेर भन्न सकिन्छ। हाईको अर्थ पनि नमस्ते। बिहानमा हामी के भन्छौँ? शुभ प्रभात, गुड मर्निङ, गुड मर्निङ, बिहानीको नमस्कार। अब दिउँसोको नमस्कार भन्न गुड आफ्टरनुन, गुड आफ्टरनुन। त्यस्तै गरी साँझको नमस्कार भन्नलाई गुड इभिनिङ, गुड इभिनिङ। अनि राति सुत्न जाने बेलामा चाहिँ के भन्ने त? Good night, good night.
कसैलाई ध्यान आकर्षण गर्नुपर्ने छ भने हामी कसैले बाटो छेकेर बसिरहेको छ भने हामी के भन्छौँ? एक्सक्युज मी भन्छौँ र उसले बाटो पनि छोडिदिन्छ। एक्सक्युज मी, मलाई माफ गर्नुहोस्। अनि ध्यान आकृष्ट गर्नको लागि हामीले हे पनि भन्छौँ। हे, तिमीलाई कस्तो छ भनेर सोध्नु पर्दा how are you? How are you? तपाईलाई कस्तो छ भनेर सोध्न यसरी पनि मिल्छ। How are you doing? How are you doing? कस्तो भइरहेको छ भनेर सोधौँ अब। How is it going? How is it going? How is it going? म ठिक छु भन्नुपर्दा I am fine. I am fine. अब म ठिक छैन भन्नुपर्दा चाहिँ I am not fine. I am not fine. I'm not fine. ठिकै छ भन्नु पर्यो भने it's all right. It's all right. It's all right. राम्रो भन्नुपर्दा गुड. गुड. खराब छैन not bad. Not bad. धेरै राम्रो धन्यवाद भन्नु पर्यो भने very well, thanks. Very well, thanks. तपाईलाई देखेर राम्रो लाग्यो भन्नलाई good to see you. Good to see you. Good to see you. अब यसको उत्तर दिन तिमीलाई पनि देखेर राम्रो लाग्यो भन्नुपर्दा good to see you too. Good to see you too. Good to see you too. तपाईलाई भेटेर खुसी लाग्यो भन्नुपर्दा nice to meet you. Nice to meet you. अब यसको उत्तर दिउँ। Nice to meet you too. Nice to meet you too. धन्यवाद भन्नुपर्दा thanks. Thank you भन्नुभए पनि हुन्छ। Thanks. तपाईलाई धेरै धेरै धन्यवाद भन्नु पर्यो अब। Thank you so much. Thank you so much. यो मेरो अहोभाग्य हो भन्नुपर्दा चाहिँ इङ्ग्लिसमा it's my pleasure. It's my pleasure. कृपया क्षमा गर्नुहोस् भन्नुपर्दा pardon please. तपाईलाई कसैले केही भन्यो र तपाईले केही बुझ्नु भएन भने तपाईले यसो भन्नुभए हुन्छ, pardon please. माफ गर्नुहोस्, sorry, I am sorry भन्नुभए पनि हुन्छ। Sorry अथवा I am sorry. Bye भन्नलाई bye, BYE bye. अब गफ गरेर छुट्टिने बेला चाँडै भेटौँला भन्नुपर्दा इङ्ग्लिसमा see you soon. See you soon. अनि त्यस्तै फेरि भेटौँला भन्नुपर्दा see you again. Again को अर्थ हो फेरि। See you again. अनि त्यस्तै गरी पछि भेटौँला भन्नुपर्दा see you later.
See you later. See you later. अनि भोलि भेटौँला भन्नुपर्दा see you tomorrow. See you tomorrow. ख्याल राख्नु ल भन्नुपर्दा चाहिँ take care. Take care. हजुरको दिन राम्रो होस् भन्नुपर्दा have a nice day. Have a nice day. Have a nice day. नयाँ के छ भनेर सोध्नुपर्दा what's new? What's new? तिमी आज राम्रो मुडमा छौ भन्नुपर्दा you seem to be in a great mood today. You seem to be in a great mood today. You seem to be in a great mood today. तपाईको दिन राम्रो बित्यो जस्तै देखिन्छ भन्नुपर्दा looks like you have had a good day. Looks like you have had a good day. तपाई मजाक गर्दै हुनुहुन्छ भन्नुपर्दा you are kidding. You're kidding. You are kidding. अनि त्यस्तै गरी तपाई ठट्टा गर्दै हुनुहुन्छ भन्नुपर्दा you're joking. You're joking. You are joking. त्यो गजब छ भन्नु पर्यो भने that's terrific. That's terrific. अनि त्यस्तै गरेर त्यो भयानक छ भन्नु पर्यो भने चाहिँ that's terrible. That's terrible. म यो विश्वास गर्न सक्दिनँ भन्नुपर्दा I can't believe that. I can't believe that. I can't believe that. पछि भेटौँला भन्नुपर्दा see you later. See you later. ख्याल राख्नु अथवा ख्याल राख ल भन्नुपर्दा take care. Take care. आउनुहोस् भेटघाटमा हामी इङ्ग्लिसमा कसरी बोल्ने हामी सिक्दै जानेछौँ है त। आउनुहोस् यसरी नै बुझेर अंग्रेजी सिकौं। नमस्कार अथवा नमस्ते भन्नलाई हेलो, हेलो, नमस्ते, हाई। हामीले हेलो भनेर ठुला बडा मान्छेलाई सानोलाई पनि भन्छौँ। हाई भनेर चाहिँ आफ्ना साथीभाइ आफूभन्दा सानोलाई पनि हाई भनेर भन्न सकिन्छ। हाईको अर्थ पनि नमस्ते। बिहानमा हामी के भन्छौँ? शुभ प्रभात, गुड मर्निङ, गुड मर्निङ, बिहानीको नमस्कार। अब दिउँसोको नमस्कार भन्न गुड आफ्टरनुन, गुड आफ्टरनुन। त्यस्तै गरी साँझको नमस्कार भन्नलाई गुड इभिनिङ, गुड इभिनिङ। अनि राति सुत्न जाने बेलामा चाहिँ के भन्ने त? Good night, good night. कसैलाई ध्यान आकर्षण गर्नुपर्ने छ भने हामी कसैले बाटो छेकेर बसिरहेको छ भने हामी के भन्छौँ? एक्सक्युज मी भन्छौँ र उसले बाटो पनि छोडिदिन्छ। एक्सक्युज मी, मलाई माफ गर्नुहोस्। अनि ध्यान आकृष्ट गर्नको लागि हामीले हे पनि भन्छौँ। हे, तिमीलाई कस्तो छ भनेर सोध्नु पर्दा how are you, how are you. तपाईलाई कस्तो छ भनेर सोध्न यसरी पनि मिल्छ। How are you doing? How are you doing? कस्तो भइरहेको छ भनेर सोधौँ अब। How is it going? How is it going? How is it going? म ठिक छु भन्नुपर्दा I am fine. I am fine. अब म ठिक छैन भन्नुपर्दा चाहिँ I am not fine. I am not fine. I'm not fine. ठिकै छ भन्नु पर्यो भने It's all right. It's all right. It's all right. राम्रो भन्नुपर्दा good. Good. खराब छैन Not bad. Not bad. धेरै राम्रो धन्यवाद भन्नु पर्यो भने Very well, thanks. Very well, thanks. तपाईलाई देखेर राम्रो लाग्यो भन्नलाई Good to see you. Good to see you. Good to see you. अब यसको उत्तर दिन तिमीलाई पनि देखेर राम्रो लाग्यो भन्नुपर्दा Good to see you too. Good to see you too. Good to see you too. तपाईलाई भेटेर खुसी लाग्यो भन्नुपर्दा Nice to meet you. Nice to meet you. अब यसको उत्तर दिउँ। Nice to meet you too. Nice to meet you too. धन्यवाद भन्नुपर्दा thanks. Thank you भन्नुभए पनि हुन्छ। Thanks. तपाईलाई धेरै धेरै धन्यवाद भन्नु पर्यो अब। Thank you so much. Thank you so much. यो मेरो अहोभाग्य हो भन्नुपर्दा चाहिँ इङ्ग्लिसमा It's my pleasure. It's my pleasure. कृपया क्षमा गर्नुहोस् भन्नुपर्दा Pardon please. तपाईलाई कसैले केही भन्यो र तपाईले केही बुझ्नु भएन भने तपाईले यसो भन्नुभए हुन्छ, Pardon please. माफ गर्नुहोस्, Sorry. I am sorry भन्नुभए पनि हुन्छ। Sorry अथवा I am sorry. Bye भन्नलाई bye, B-Y-E bye. अब गफ गरेर छुट्टिने बेला चाँडै भेटौँला भन्नुपर्दा इङ्ग्लिसमा See you soon. See you soon. अनि त्यस्तै फेरि भेटौँला भन्नुपर्दा See you again. Again को अर्थ हो फेरि। See you again. अनि त्यस्तै गरी पछि भेटौँला भन्नुपर्दा See you later. See you later. See you later. अनि भोलि भेटौँला भन्नुपर्दा See you tomorrow. See you tomorrow. ख्याल राख्नु ल भन्नुपर्दा चाहिँ Take care. Take care. हजुरको दिन राम्रो होस् भन्नुपर्दा Have a nice day. Have a nice day. Have a nice day. नयाँ के छ भनेर सोध्नु पर्दा What's new? What's new? तिमी आज राम्रो मुडमा छौ भन्नुपर्दा You seem to be in a great mood today. You seem to be in a great mood today. You seem to be in a great mood today. तपाईको दिन राम्रो बित्यो जस्तै देखिन्छ भन्नुपर्दा Looks like you have had a good day. Looks like you have had a good day. तपाई मजाक गर्दै हुनुहुन्छ भन्नुपर्दा You are kidding. You're kidding. You are kidding. अनि त्यस्तै गरी तपाई ठट्टा गर्दै हुनुहुन्छ भन्नुपर्दा You're joking. You're joking. You are joking. त्यो गजब छ भन्नु पर्यो भने That's terrific. That's terrific. अनि त्यस्तै गरेर त्यो भयानक छ भन्नु पर्यो भने चाहिँ That's terrible. That's terrible. म यो विश्वास गर्न सक्दिनँ भन्नुपर्दा I can't believe that. I can't believe that. I can't believe that. पछि भेटौँला भन्नुपर्दा See you later. See you later. ख्याल राख्नु अथवा ख्याल राख ल भन्नुपर्दा Take care. Take care. आउनुहोस् भेटघाटमा हामी इङ्ग्लिसमा कसरी बोल्ने हामी सिक्दै जानेछौँ है त। आउनुहोस् यसरी नै बुझेर अंग्रेजी सिकौं। नमस्कार अथवा नमस्ते भन्नलाई हेलो, हेलो, नमस्ते, हाई। हामीले हेलो भनेर ठुला बडा मान्छेलाई सानोलाई पनि भन्छौँ। हाई भनेर चाहिँ आफ्ना साथीभाइ आफूभन्दा सानोलाई पनि हाई भनेर भन्न सकिन्छ। हाईको अर्थ पनि नमस्ते। बिहानमा हामी के भन्छौँ? शुभ प्रभात, गुड मर्निङ, गुड मर्निङ, बिहानीको नमस्कार। अब दिउँसोको नमस्कार भन्न गुड आफ्टरनुन, गुड आफ्टरनुन। त्यस्तै गरी साँझको नमस्कार भन्नलाई गुड इभिनिङ, गुड इभिनिङ। अनि राति सुत्न जाने बेलामा चाहिँ के भन्ने त? Good night, good night. कसैलाई ध्यान आकर्षण गर्नुपर्ने छ भने हामी कसैले बाटो छेकेर बसिरहेको छ भने हामी के भन्छौँ? एक्सक्युज मी भन्छौँ र उसले बाटो पनि छोडिदिन्छ। एक्सक्युज मी, मलाई माफ गर्नुहोस्। अनि ध्यान आकृष्ट गर्नको लागि हामीले हे पनि भन्छौँ। हे, तिमीलाई कस्तो छ भनेर सोध्नु पर्दा How are you? How are you? तपाईलाई कस्तो छ भनेर सोध्न यसरी पनि मिल्छ। How are you doing? How are you doing? कस्तो भइरहेको छ भनेर सोधौँ अब। How is it going? How is it going? How is it going? म ठिक छु भन्नुपर्दा I am fine. I am fine. अब म ठिक छैन भन्नुपर्दा चाहिँ I am not fine. I am not fine. I'm not fine. ठिकै छ भन्नु पर्यो भने It's all right. It's all right. It's all right. राम्रो भन्नुपर्दा गुड. गुड. खराब छैन, not bad. Not bad. धेरै राम्रो, धन्यवाद भन्नु पर्यो भने very well, thanks. Very well, thanks. तपाईलाई देखेर राम्रो लाग्यो भन्नलाई good to see you. Good to see you. Good to see you. अब यसको उत्तर दिन तिमीलाई पनि देखेर राम्रो लाग्यो भन्नुपर्दा good to see you too. Good to see you too. Good to see you too. तपाईलाई भेटेर खुसी लाग्यो भन्नुपर्दा nice to meet you. Nice to meet you. अब यसको उत्तर दिउँ Nice to meet you too. Nice to meet you too. धन्यवाद भन्नुपर्दा thanks. Thank you भन्नुभए पनि हुन्छ। Thanks. तपाईलाई धेरै धेरै धन्यवाद भन्नु पर्यो अब Thank you so much. Thank you so much. यो मेरो अहोभाग्य हो भन्नुपर्दा चाहिँ इङ्ग्लिसमा It's my pleasure. It's my pleasure. कृपया क्षमा गर्नुहोस् भन्नुपर्दा Pardon please. तपाईलाई कसैले केही भन्यो र तपाईले केही बुझ्नु भएन भने तपाईले यसो भन्नुभए हुन्छ, Pardon please. माफ गर्नुहोस्, Sorry. I am sorry भन्नुभए पनि हुन्छ। Sorry अथवा I am sorry. Bye भन्नलाई bye, B-Y-E bye. अब गफ गरेर छुट्टिने बेला चाँडै भेटौँला भन्नुपर्दा इङ्ग्लिसमा See you soon. See you soon. अनि त्यस्तै फेरि भेटौँला भन्नुपर्दा See you again. Again को अर्थ हो फेरि। See you again. अनि त्यस्तै गरी पछि भेटौँला भन्नुपर्दा See you later. See you later. See you later. अनि भोलि भेटौँला भन्नुपर्दा See you tomorrow. See you tomorrow. ख्याल राख्नु ल भन्नुपर्दा चाहिँ Take care. Take care. हजुरको दिन राम्रो होस् भन्नुपर्दा Have a nice day. Have a nice day. Have a nice day. नयाँ के छ भनेर सोध्नु पर्दा What's new? What's new? तिमी आज राम्रो मुडमा छौ भन्नुपर्दा You seem to be in a great mood today. You seem to be in a great mood today. You seem to be in a great mood today. तपाईको दिन राम्रो बित्यो जस्तै देखिन्छ भन्नुपर्दा Looks like you have had a good day. Looks like You have had a good day. तपाई मजाक गर्दै हुनुहुन्छ भन्नुपर्दा you are kidding. You're kidding. You are kidding. अनि त्यस्तै गरी तपाई ठट्टा गर्दै हुनुहुन्छ भन्नुपर्दा you're joking. You're joking. You are joking. त्यो गजब छ भन्नु पर्यो भने that's terrific. That's terrific. अनि त्यस्तै गरेर त्यो भयानक छ भन्नु पर्यो भने चाहिँ that's terrible. That's terrible. म यो विश्वास गर्न सक्दिन भन्नुपर्दा I can't believe that. I can't believe that. I can't believe that. पछि भेटौँला भन्नुपर्दा see you later. See you later. ख्याल राख्नु अथवा ख्याल राख ल भन्नुपर्दा take care. Take care.